हाम्रा रबि लामिछानेज्यूलाई म भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, गुराँस तमु समाजका विभिन्न पदाधिकारीज्यूहरू, म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचनको बेलामा आफ्ना कुराहरू राख्न यो अवसर तपाईँहरूले दिनुभयो। हुन त यस अगाडि पनि ताजा नै छ यस्तो लागिरहेको छ मलाई अहिले निर्वाचनको प्रचार प्रसारमा हिँड्दाखेरि कि त्यो निर्वाचन चाहिँ अब कन्टिन्यू पहिलाकै प्रचार प्रसार चाहिँ अब निरन्तर भइरहेको जस्तो मलाई महसुस भएको छ। कयौँ नपुगेका ठाउँहरूमा पुग्ने अवसर मिलेको छ, गएकै ठाउँहरूमा फेरि जाने अवसर पनि मलाई प्राप्त हुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने एउटा उम्मेदवारलाई त्यहाँका बासिन्दाले आफ्नो हृदयमा राखे कि राखेनन्, त्यो चाहिँ ठुलो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। मेरो लागि राजनीति सुरु गरेपछि गत चुनाव मेरो जीवनको पहिलो चुनाव थियो। मलाई तपाईँले 5 वर्षका लागि चुनेर पठाउनु भएको हो। त्यहाँ केही त्रुटिहरू भए, तर त्यसको दोष मैले कसैलाई लगाएर अब त्यसमा केही फाइदा छैन। तर मलाई यति थाहा छ कि तपाईँहरूको कुनै पनि दोष छैन, कुनै पनि खोट छैन। प्रक्रियामा केही त्रुटिहरू भए होलान् जुन सकिन्थ्यो गर्न, तर मैले ढाँटेर छलेर सहभागी भएको पनि होइन। यहाँहरू सबैलाई थाहा छ, मुलुकको विकराल समस्याले गर्दा प्रत्येक दिन यो देश छोडेर जाने मान्छेहरूको लर्को लागेको छ। कति मान्छे छन् र हामी जस्तो फर्केर यो देशको सेवा गर्छु भन्ने। म तिनै मान्छेको मध्येको एउटा प्रतिनिधि पात्र मात्रै हुँ जो यो देशमै केही गर्न सकिन्छ भनेर फर्केर आएको हुँ। फर्केर आउने बित्तिकै आम सञ्चार माध्यमबाट आफ्नो अवस्थाबारे आम नागरिकलाई जानकारी गराएको छु, राज्यलाई जानकारी गराएको हुँ। हो, प्रक्रियामा एउटा आम चासोको मान्छे नहुँदा विदेश बसेका नेपालीहरूले जसरी चाहिँ आफूलाई अगाडि बढाउँथे त्यसै गरी गर्ने एउटा आम जनजीवनमा भइ हुँदै आएको एउटा अभ्यासलाई निरन्तरता दिने एउटा आम मान्छे नै हुँ म। अझ हिजोको दिनमा त म सार्वजनिक चासोको मान्छे थिइनँ। लाखौँ मान्छेहरू, हजारौँ मान्छेहरू भनौँ, सबैजना आफू जन्मेको देशको नागरिकता पासपोर्ट छोड्न चाहँदैनन्, किनभने त्यो अर्को देशले छोड भन्दैन, नछोड भनेपछि आफ्नो माटो प्यारो लाग्छ, बाध्यताले रहरले जेले भए पनि विदेश गए पनि हाम्रो नाभि जोडिएको आफ्नो ठाउँ छोड्न मन लाग्दैन। म पनि त्यही पात्रमध्येको एउटा पात्र हुँ होला। मेरा कारणले यदि समस्याका रूपमा हेर्ने हो भने विदेश बसेका कैयौँ नेपालीहरू त्रसित भएका छन्, सशङ्कित भएका छन्। यहाँ आफ्नो जायजेथा छ, व्यापार व्यवसाय छ, धन सम्पत्ति जोडिएको छ, उताबाट कमाएको पनि यतै खन्याइएको छ। तर समय परिस्थितिले देशमा निराशा छाएको हुनाले उतै बस्ने चम्कट गरेर मानिसहरू उतैको सिटिजनसिप लिएर बसेका छन्। तर आफ्नो देशको त्यागेका छैनन्। जुन देशले अनिवार्य त्याग्नुपर्छ भनेको छ त्योभन्दा बाहेकले त्यागेका छैनन्। तर आफ्नो देशमा सम्पत्ति छ, बाआमाको देश, आफ्नो देश, आफन्त, नाता गोता, नाता कुटुम्ब सबै यहीँ छ। कुनै दिन फर्केर आउला भन्ने आशा छ, सम्पत्ति यहीँ छ। त्योभन्दा पनि ठुलो कुरो माटोसँग नाता जोडिएको हुन्छ। अब ती मानिसहरू सशङ्कित भएका छन् कि अब के गर्ने होला भनेर। मैले बुझेअनुसार कैयौँले त फटाफट बेचेर पैसा पठाइ पनि रहेका छन् र त्यसले अलिकति यो आर्थिक अवस्थालाई अलिकति यसले पनि सङ्कट पारेको हो कि भन्ने कता कता थोरै भए पनि त्यसले काहीँ न काहीँ मलजल गरेको हो कि भन्ने लागेको छ। खैर, यी सबै कुराहरू सबै तपाईँहरू सामु छ। मेरो जीवन सार्वजनिक जीवन हो। मैले सधैँ सार्वजनिक जीवन बाँचेको छु। मैले आफ्ना कुराहरू लुकाएको छैन, ढाँटेको छैन, छलेको छैन, खुल्लम खुल्ला भनेको छु कि म यसरी आएँ, यसरी गएँ, यसरी सुरुवात गरेँ, यसरी अघि बढेँ। तपाईँ सामु सधैँ म प्रत्यक्ष कार्यक्रम मार्फत हप्तामा 3 दिन आउँदै गरेको मान्छे नै हुँ। विभिन्न सभा समारोहमा आफूलाई प्रस्तुत गर्दै आएको हुँ र कहीँ पनि मैले छल कपट गरेको छैन, मैले ढाँटेको छैन। र मेरो कारणले अन्यायमा परेको मान्छे छ जस्तो पनि मलाई लाग्दैन। अन्याय मलाई पर्यो यसका कारणले भनेर कोही उभियो भने म उसको अन्याय परेको कारण कुरा सुन्न सक्थेँ। हजारौँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको अन्यायका विरुद्ध बोल्ने मान्छे आफैले कसैलाई अन्याय गर्यो भने त्यो अन्याय परेका मान्छेलाई मै समाधान दिन सक्थेँ होला नि। तर मेरा कारणले को अन्यायमा पर्यो, कसको के दुख्यो, कसको के भाँचियो, कसको के नासियो, मलाई थाहा छैन। कुनै पनि अपराध हुँदाखेरि के भन्छ अरे भने त्यो अपराधको भिक्टिम हुन्छ, कोही न कोही भिक्टिम हुन्छ, असर हुन्छ। तपाईँले कसैलाई एक झापड हान्नुभयो भने कसै न कसैले झापड खाएको हुन्छ, त्यो झापडको भिक्टिम एउटा हुन्छ। अथवा लट्ठीले हान्नुभयो भने त्यसलाई दुखेको हुन्छ, दुख्ने मान्छे हुन्छ। कुनै पनि काम गर्नुभयो भने हत्या, हिंसा, कुनै पनि काम गर्नुभयो भने त्यसको पीडित हुन्छ, त्यसमा पीडा पाउने मान्छे हुन्छ, पीडित पक्ष हुन्छ। मैले कसैलाई पीडा दिएँ मलाई थाहा छैन।
मेरो ब्रह्मले, मेरो बुद्धिले भ्याएसम्म त मैले पीडामा परेकाको आँसु पुछेँ कि जस्तो लाग्छ मलाई त। कयौँ आमा बाबाहरू जसको सहारा थिएन, जसको आवाज थिएन, बोलिदिने कोही थिएन, थिचोमिचोमा परेका थिए। मलाई लाग्छ मैले त 5-6 वर्ष टेलिभिजनमा बसेर उहाँहरूको सेवा गरेँ, आफूले कसैलाई पीडा दिएको होइन, पीडितको सेवा गरेँ जस्तो लाग्छ। तर खै ममाथि यति धेरै प्रहारहरू भएका छन्, यति धेरै ममाथि आक्रमणहरू भएका छन्, थाहा छैन यी आक्रमणहरू के का लागि हुन्, के गर्नका लागि हो, मलाई थाहा छैन। तर मैले त आफ्नो शिरमा कफन बाँधेर हिँडिसकेको छु, मलाई कुनै प्रभाव पर्दैन। म यो मुलुक बनाएर हिँड्छु भनेको मान्छे हो। यसभन्दा अगाडिको पुस्ताले राजनीतिमा जेल नेल भोग्यो, त्यतिखेरको आवश्यकतै त्यही थियो। राज्य विरुद्धमा, कुशासनको विरुद्धमा उनीहरूको लडाइँ थियो, त्यसमा उनीहरूले धेरै चिज गुमाए। कयौँ मान्छेहरू देश निकालामा परे, कयौँ मान्छेहरूलाई मृत्युदण्ड दिइयो, कयौँ मान्छेहरूले छातीमा तातो गोली थापे, कयौँ मान्छेहरू जेल नेलमा पुगे र आज हामीले व्यवस्था प्राप्त गरेका हौँ। हाम्रो यो युगमा आएर सायद हाम्रा लागि अब जेल नेल जानुपर्ने, निर्वासनमा हुनुपर्ने, देश निकाला हुनुपर्ने अवस्था छैन। तर दुःख दिने, मुद्दामाथि मुद्दा लगाइदिने र समृद्धिका लागि यो मुलुकमा एउटा आशाको दियो जगाएको मान्छेको आशा बलिरहेको एउटा दियोलाई फुकेर निभाउने कोसिस गर्ने काम बाहेक मैले अर्को केही पनि देखेको छैन। मुद्दा त म लड्छु, तर षड्यन्त्रको के कुरा छ र? षड्यन्त्रका बारेमा मैले के भन्नु छ र? ठिकै छ, यसमा पनि मेरो कुनै पनि आपत्ति छैन। मैले न्यायिक प्रक्रियामा सघाएकै छु, चाहे हिजो चितवनमा हिरासतमा बस्दा होस्, चाहे आज ममाथि भएका प्रहारहरूमा हुन्। म प्रहरीमा बयान दिन गएको छु, बारम्बार जिल्ला सरकारी वकिल कार्यालयमा गएर बयान दिएको छु, त्यसको प्रक्रिया पुरा गरेको छु। यी सबै कुराहरूलाई प्रक्रियागत पुरा गर्दाखेरि मैले आफ्नो पक्षमा फैसला, मेरा वकिलहरूले लडे, मेरो मुद्दा मेरो पक्षमा आएन, त्यसलाई शिरोधार्य गरेर राजीनामा दिएर देशको उपप्रधान गृह मन्त्रालयबाट म बाहिर निस्किएँ, पार्टी सभापतिबाट म बाहिर निस्किन पर्यो। मसँग केही समयका लागि कुनै देशको नागरिकतै रहेन, केही क्षणका लागि अनागरिक जस्तो भएँ म। ती सबै सजायहरू त मैले भोगेँ नि। अब यो देशमा मैले के सजाय भोग्नुपर्ने हो? मैले के गरिदिनु पर्ने हो? मैले राजनीति छोडिदिनु पर्ने हो र? म राजनीति छोडेँ, म थाकेँ भनेर बस्यो भने पुग्ने हो र? त्यही माग हो भने मलाई सिधै त्यही माग गरे हुन्छ, तर त्यो माग मबाट पुरा हुने सम्भावना छैन। मैले आफूले केही पाऊँ भनेर होइन, भएको पनि सबै छोडेर यो यात्रामा अगाडि बढेको मान्छे हुँ। हिजो एक्लै अगाडि बढ्दाखेरि मानिसहरूले भन्थे एकजनाले के गर्न सक्छ भनेर, मैले त्यो एकजनाको ताकत देखाइदिनु पर्ने थियो। आज त्यो एकजनाको ताकत 20 जनाको ताकत भनेर संसदमा गुन्जिएको छ। हो, त्यही ताकतको लागि लड्नु परेको हो। यो मुद्दा ममाथि हालिएको मुद्दा होइन। एउटा मान्छेलाई आफ्नो कुरा सबै सार्वजनिक गरेपछि कोही भिक्टिम नभएको केसमा बारम्बार लतारिरहनु पर्ने आवश्यकता म देख्दिनँ। लड्न म तयार छु, तर मलाई यो बारम्बार लतारिरहनु पर्ने आवश्यकता म देख्दिनँ। ठिक छ, केही पनि फरक पर्दैन। हाम्रा पुर्खाहरूले त्यत्र लडाइँ लडे, म जाब दुईवटा मुद्दा लड्न नसक्ने मान्छे पनि होइन, मेरो छाती त्यति कमजोर पनि छैन। म लड्छु, आफू भए पनि लड्छु, अन्तिम साससम्म पनि लडिरहन्छु। यो लडाइँ, यो पुस्तालाई नयाँ।